जय शम्भु। आज हामी काठमाडौँदेखि चरीकोट हुँदै मोडी बजार हुँदै दोलखा भीमसेनको मन्दिर प्राङ्गणमा छौँ। हाम्रो भर्खरै यहाँ भक्तालुहरू आइपुग्नु भएको छ हाम्रो चारवटा गाडीमा। आजको यो दिव्य यात्रा सफल भएको छ, जसमध्ये यो काठमाडौँदेखि चरीकोट मोडी बजार हुँदै दोलखा भीमसेनको यो स्थानमा आइपुगेका छौँ र यो काठमाडौँदेखि आएको हो र यसमा हामीले हजुरहरूलाई देखाइरहेको यो भीमसेन स्थान, यहाँ जब जब भगवानलाई कष्ट हुन्छ तब तब यहाँ भगवानको शरीरबाट एक खालको पसिना निस्कन्छ र यो पसिना निस्केपछि देशमा सङ्कटकाल हुन्छ र निम्त्याइन्छ भन्ने भनाइ छ। 46 सालमा पनि यस भीमसेन स्थानमा भगवानको यो शरीरमा पसिना आएको थियो। त्यस्तै गरी 58 सालमा, त्यस्तै गरी कोरोना आउने बेलामा पनि यस स्थान भगवानको जुन शरीरबाट पसिना आएको थियो र यो स्थान दिव्य स्थान, जहाँ विश्वकै एकमात्र यो ठाउँ जहाँ भगवानको गजुर नभएको यो छानामुनि भगवान बस्नुभएको ठाउँ। यसको दिव्य कथा हजुरहरूलाई किन का प्रकारका त्यस्ता रोगहरू तत्कालै निको हुन्छन्। लिभर सम्बन्धी भयो भने नि हुन्छ, ग्यास्ट्रिक, टाउको दुखाइ, त्यस्ता खालका 284 प्रकारको रोगहरू निको हुन्छ एउटा गाईको गौतले। भनेदेखि त्यही गाईलाई हत्या गरेर दिनदाडै फेसबुक लाइभ हाल्ने त्यस्तालाई नेपाल सरकारले के हेरेर बसिरहेछ? यस समयमा कारबाही गर्नुपर्छ कि पर्दैन भन्ने छोटो हामीले मन्तव्य ल्याएका छौँ। जय शम्भु, जय शम्भु।
ॐ तत्सत् विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञा प्रवर्तमान सकल सृष्टि जगत्कारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत वाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गत हिमवत् दक्षिण पूर्व पार्श्वे नेपालाक्ष देशे दोलखा चरीकोट दोलखा क्षेत्रे भीमेश्वर महादेव तीर्थ क्षेत्रे य पुण्यभूमौ नेपालाक्ष देशे भाद्र कृष्ण दशमी परिपूर्ण आज शनिबार श्राणितायम अद्य सिंह राशि स्थिते श्री सूर्ये मिथुन राशि स्थिते चान्द्रमसि यथा राशि स्थिते देवगुरु अन्येषु ग्रहेषु थानससु एवं ग्रह गुण विशेषण विशिष्टायम अद्य आज खास गरी विश्व हिन्दू महासङ्घको जिल्ला कार्य समितिको आह्वानमा भएको 64 ज्योतिर्लिङ्गेश्वर दर्शन यात्रा नेपाल समस्त राष्ट्रको कल्याण हेतु सम्पूर्ण भक्तजनहरूको मुक्तिको कामना गर्दै जसरी ने मुनिद्वारा ने मुनिले जसरी विरूपाक्षलाई चतुष्षष्ठी 64 ज्योतिर्लिङ्ग घुमाउनु भएको थियो, व्रत आराधना तीर्थ गराउनु भएको थियो, त्यही क्रममा विश्व हिन्दू महासङ्घ जिल्ला अध्यक्ष रेखा अर्याल जो हुनुहुन्छ र उपाध्यक्षज्यूहरू ध्रुवजीहरू र समस्त हामी करिब 100-150 जो समितिमा आबद्ध छौँ, यो समितिको आह्वानमा आज हामीले सम्पूर्ण भक्तहरू जो सङ्कल्प गरिएको थियो कुशेश्वर सिन्धुलीको तीर्थयात्राको क्रममा आरम्भ गरेर दोस्रो यात्रा आज चरीकोट दोलखा स्थित भगवान भीमेश्वर, जसलाई चाहिँ नि त्रिरूपको रूपमा लिइन्छ, भगवान भीमेश्वरमा रुद्राभिषेक पनि हुन्छ जुन हामी गर्दैछौँ यथाशक्ति विधिवत। र भीमसेनको मूर्ति यहीँ छ, भगवान शिवजीको ज्योतिर्लिङ्ग यहीँ प्राकट्य भएको ज्योतिर्लिङ्ग छ भने यहीँ नै भगवती देवीको पनि प्रतिमूर्ति रहेकाले संयोग हामी यहाँ आज दोस्रो यात्राको क्रममा आइपुगेका छौँ र सम्पूर्ण भक्तहरू जो आउन पाउनुभयो, आउन पाउनु भएन, सबैको कल्याण हेतु पितृ उद्धार, देवकार्य पितृकार्यका सन्दर्भमा यहाँ चाहिँ नि हामीले सम्पूर्णका तर्फबाट हामीले पूजा गरिरहेका छौँ। सम्पूर्ण भक्त भगवानको आराधनाको क्रममा माता कालिन्चोकको दर्शन पनि केही साथीहरूबाट हिजै अथवा आज बिहानसम्ममा भएको छ। त्यही क्रममा आज हामी अब अहिले अपराह्न कालमा लगभग दिउँसोको समयमा, हुन त साथीहरूले बिहानदेखि नै पूजाआजा गर्नुभएको थियो र हाम्रो समितिका सबै पदाधिकारीज्यूहरू र सबै हामी भक्तहरूको तर्फबाट सामूहिक पूजा गर्दैछौँ। र यो उद्देश्य भनेको हाम्रो सम्पूर्ण वैदिक सनातनी धर्महरू जुन चाहिँ नि क्षयीकरण हुँदैछ देशमा, त्यो नहोस् र सबैलाई यो चेतना जागोस् र हाम्रो भूमि, हाम्रो देवभूमि, हाम्रो कर्मभूमि, हामी हजुर हामी धर्मभूमिमा छौँ।
अलिकति रोकेर
विश्वानि देव दुरितानि पराशुभ यद् भद्रं तन्न आशुभ। स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमः परब्रह्मणे नमः परमात्मने नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां च प्रणोति तस्मै तं देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। आत्मार्थं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ। यद्यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनं। वायुर्यमोऽग्नि वरुण शशाङ्क प्रजापतिस्तं प्रपितामहश्च नमो नमस्ते सुसहस्रकृत्वा पुनश्च भूयोऽपि नमो नमस्ते नारायण।
जय शम्भो। भयो।
यो विकास भएको थियो र ढाक्रेहरूले जुन भारी बोक्ने भरियाहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ भात पकाउन थाले। खाना यहाँ बास बसेर भात पकाउन थाले। अनि दुईवटा ढुङ्गा अरू खोजेर एउटा ढुङ्गा चाहिँ यही शिलालाई चाहिँ ढुङ्गा मान्यो। उसले त्यति बेला त थाहा थिएन। अनि भात पकाउन थाले। भात पकाउँदाखेरि त्यो जुन यो त्यही भएको ढुङ्गामा चाहिँ काँचो भयो अनि पाक्दै पाकेन। फेरि त्यो भाँडो घुमाएर पकाउन लाग्दाखेरि पाकेको भात पनि काँचो भयो। एवं रूपले गर्दा गर्दा धेरै समय बितेपछि उसलाई चाहिँ रिस उठेर उसले दाबिलोले त्यो ढुङ्गालाई हान्दाखेरि एकातिरको चाहिँ दाहिनेतिरको चोइटो गयो। त्यहाँबाट चाहिँ अनि रगत र दुध मिसिएको तरल पदार्थ बगेपछि ओहो यो चाहिँ अनिष्ट भयो, यो त भगवान् रहेछ भनेर चाहिँ उनीहरू त्यहाँबाट क्षमा मागेर गयो। गइसकेपछि जाँदा जाँदा यो बाटोमा यहाँ जङ्गल छ, जङ्गलको बिच बाटोमा चाहिँ एकजना रगतले टाउकोबाट रगत बगेको बुढो मान्छे सेतो पहिरन लगाएर आएको उसले देख्यो। देखेपछि मलाई चाहिँ कसले कसले यो दाबिलोले हिर्काएर मलाई चाहिँ घाउ बनायो भनेर चाहिँ भनेछ। ओहो यो उहाँ हामीले चाहिँ यसो गरेका थियौँ, उहाँ साक्षात् भगवानै हुँदो रहेछ भनेर चाहिँ आराधना गरेर अनि एउटा तिमीलाई केही हुँदैन, एउटा यहाँ चाहिँ अब प्रचार प्रसार गरिदियो, यहाँ एउटा सानो मन्दिर बनाइदियो भनेर त्योले भनिसकेपछि अनि त्यो अलाप भयो अरे। अलाप भइसकेपछि अनि तिनीहरू आएर चाहिँ यहाँ एउटा मन्दिर बनायो। छानासहितको मन्दिर बनाएपछि उनीलाई सपना देखाएछ, म चाहिँ अति शक्तिशाली छु, मलाई चाहिँ यो छाना राखेको मलाई मन पर्दैन, मलाई चाहिँ मेरो शक्ति कुण्ठित भयो, त्यसैले यो छाना हटाइदेऊ भनेपछि अनि छाना चाहिँ हटाएर अनि उनीहरूले चाहिँ हामी प्रत्येक वर्ष पूजा गर्छौँ, बडा दसैँको कालरात्रिको दिनमा पूजा गर्छौँ, तपाईँको आराधना गर्छौँ भनेर उनीहरूले भाकल गरेर गयो। त्यसपछि चाहिँ यो चाहिँ अलिक प्रख्यातको रूपमा चाहिँ बाहिर आयो।
अहिलेसम्म सेवा पूजा भइराखेको छ। दिनमा कतिचोटि हुन्छ सेवा पूजा?
यहाँ सेवा पूजा हामी दिनमा चारवटा, नियमित रूपमा चाहिँ चारवटा पूजा हुन्छ। बिहान हामी शुभारम्भ पूजा गर्छौँ, त्यसपछि नित्य पूजा हुन्छ, अनि दर्शनार्थीहरूलाई अनि खुल्ला हुन्छ। अनि हामी रुद्री पूजा गर्छौँ, रुद्र महादेवको रूपमा रुद्री पूजा हुन्छ। र रुद्री पूजा भइसकेपछि 1 घन्टासम्म रुद्री पूजा भइसकेपछि फेरि पुनः दर्शनार्थीहरूको अन्य पूजाहरू पूजा हुन्छ। र त्यसपछि 12 बजे ठ्याक्क छक्काल पूजा हुन्छ।
सकाल पूजा भइसकेपछि चाहिँ अनि त्यहाँ अन्य पूजाहरू, बलि पूजाका लगायत अन्य पूजाहरू सामान्यतया पूजा हुन्छ, बलि पूजा चाहिँ बन्द हुन्छ, अन्य भाकलका पूजाहरू पनि बन्द हुन्छ। र 2देखि 2:30 बजेभित्रमा चाहिँ एउटा नित्य पूजा हुन्छ। यो चाहिँ गहना लगाएर, गहनाको पहिराएर हामी पूजा हुन्छ। अहिले चाहिँ हामी यो चाहिँ गुठियारद्वारा नियमित पूजा गर्नुपर्छ। यो चाहिँ नियमित रूपमा हुन्छ। यो चाहिँ गुठियारबाट गरिन्छ।
नियमित रूपमा पूजा हुन्छ
र अनि बेलुकाखेरि अनि सन्ध्या आरती पूजा भइसकेपछि अनि सदाको लागि अनि भोलि बिहान को लागि पूर्ण रूपमा त्यो दिन बन्द हुन्छ।
पूर्ण। अब विश्वमा मात्रै नहुनु, नेपालमा सबै ठाउँतिर दोलखा भीमसेन भनेर परिचय भएको छ होइन? नेपाल लगायत भारतसम्म भएको छ भनेदेखि यसमा टाढा टाढाबाट आउने मान्छेहरूलाई को भक्तजनहरूका लागि आश्रम छ कि आएर बस्ने केही व्यवस्था छ कि के छ यहाँ?
यहाँ हामीले छुट्टै आश्रमको व्यवस्था चाहिँ गरेका छैनौँ अहिले। हाम्रो यो अहिले चाहिँ परिसर सानो भएको कारणबाट अहिले यहाँ बनाउन सकेका छैनौँ। अब हाम्रो परिसर भनेको यति मात्रै हुन्छ, एउटा भण्डारघर यहाँ तल छ, अनि त्यहाँ तल चाहिँ अब प्रहरी चौकीको एउटा भवन छ, अनि अरू यति मात्रै हो हाम्रो परिसर भनेको। त्यसैले मन्दिरको परिसर सानो भएको हुनाले हामीले आश्रमको छुट्टै व्यवस्था गर्न सकिएको छैन। अहिले हामीले जग्गाको व्यवस्थापन गर्दैछौँ। जग्गा भइसकेपछि हामीले एउटा आश्रमको लागि हामीले एउटा व्यवस्थापन हामी गर्न चाहिँ हामीले एउटा गुरु योजना बनाएर हामी अघि बढ्दैछौँ। त्यसमा हामीले अब नेपाल सरकारको सहयोग
फेरि पनि हजुरसँग रोकेँ, जस्तै भारतबाट पनि आइपुग्छन्, नेपालका 76 जिल्लाबाट पनि यहाँ आइपुग्छन् मान्छेहरू। रात पऱ्यो, कसैलाई दुखी भयो, कसैलाई समस्या पऱ्यो भनेदेखि यहाँ बस्ने आश्रम होटेल खोज्नु पऱ्यो, आश्रम छैन होइन त?
हजुर हजुर, अहिले छैन। हामीले त्यस्तो अशक्त र त्यस्तो असहाय त्यस्तो छन् भने हामीले हाम्रा व्यक्तिगत रूपमा चाहिँ अथवा यहाँ मन्दिरमा पनि केही कुराहरू छन्, तल बनेको छ, त्यो भूकम्पले अलिकति चर्काएको हुनाले हामीले त्यसलाई चाहिँ सञ्चालनमा ल्याएका छैनौँ।
व्यक्तिगत समस्या समाधान गरिदिनुहुन्छ हजुरहरूले।
एक दुईवटा तिनवटा कोठा चाहिँ हामीले बनाइराखेका छौँ, तर यो भूकम्पले त्यो घर क्षति भएको हुनाले हामीले त्यसलाई चाहिँ सञ्चालनमा ल्याएका छैनौँ। त्यसलाई हामी पुनर्निर्माणको क्रममा हामी गरेका छौँ।
फेरि रोकेँ, राज्यमा सङ्कट आउन लाग्यो भने, सङ्कटकाल आउन लाग्यो भनेदेखि यस दोलखामा भगवान् शिवको जुन शिवलिङ्गमा पसिना आउँछ, पहिले सङ्केत दिन्छ भने त्यस्तो ठाउँलाई नेपाल सरकारले संरक्षण गरेर प्रचार प्रसार गर्नुपर्ने, आश्रम खोल्नुपर्ने हो कि होइन? हजुरले पहल गर्नुभएको छ कि छैन, के छ यस विषयमा?
धन्यवाद, महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो। विशेष त यो भगवान चाहिँ साक्षात् भगवानको रूपमा हामीले पुज्छौँ। अब यो चाहिँ अब पहिला पहिला हाम्रो बुढापाकाहरूले भन्थे, अब यहाँ बस्ती अलिकति पातलो हुँदाखेरि यहाँ साक्षात् भगवान चाहिँ स्वयं प्रकट भएर सेतो पहिरनमा यो भनौँ विश्वमै नभएको अग्लो रूपमा चाहिँ देखा पर्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र यो शिलामा पसिना आउँछ र यसलाई हामी सहस्र अवतारको रूपमा हामी बुझ्छौँ। र यो देशमा कुनै सङ्कट पैदा हुन लाग्यो वा कुनै परिवर्तन देशमै नयाँ किसिमको परिवर्तन हुन लाग्यो भने यो शिलामा पसिना आउँछ। पछिल्लो पटक चाहिँ हाम्रो 78 साल माघ महिनातिर पसिना आएको थियो। त्यसपछि चाहिँ कोरोनाको महामारी देशमा फैलियो र यसैले यो पसिना आउँदाखेरि चाहिँ यो शिला अहिले कालो रूपमा देख्छौँ भने त्यति बेला चाहिँ एकदम कालो अनि फुस्रो ढङ्गले एकदम टल्कने खालको परिवर्तन हुन्छ।
जस्तै हजुरलाई फेरि रोकेँ, 46 सालमा यस दोलखा भीमसेनमा पसिना आएको थियो भनेर सुनि, म अलिअलि सुनेको थिएँ, त्यहाँ पनि परिवर्तन भयो। 58 सालमा पनि यस शिलामा पसिना आएको हुनाले देशमा ठुलो दुर्घटना भयो र कोरोना आउनुभन्दा अगाडि पनि एउटा सङ्केत भगवान् पशुपतिनाथ देवादेव महादेव एकमात्र नेपालका कुलदेवता श्री पशुपतिनाथले तिमीहरूको घर भनौँ न, यो नेपाल हाम्रो एउटा घर हो, तिमीहरूको घरमा सङ्कट पर्दैछ है, विचार गर भनेर यस्तो ठाउँमा सङ्केत दिने ठाउँलाई नेपाल सरकारले संरक्षण गरेर विश्व सम्पदाको सूचीमा रहेकोले प्रचार प्रसार गरेर व्यापक रूपमा गर्नुपर्ने यो यहाँ नदेखिएको हुनाले यस विषयमा अझ अगाडि बढेर यहाँहरूले काम सुरु बढाउनुहोला भन्दै बिदा लिन चाहन्छु। जय शम्भु।
हस् त, धन्यवाद। जय शम्भो।
थोरै।